Hello guys, welcome once again मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि आजको चाहिँ विशेष आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो साथी प्रकाश लामाको बर्थडे छ। सो हामी चाहिँ आज बर्थडे सेलिब्रेसन गर्छौँ हैन। अब यहाँबाट गएर चाहिँ अरू हामी केकहरू अर्डर गर्छौँ। अनि केकहरू अर्डर गरिसकेपछि चाहिँ हाम्रो बेलुका चाहिँ समथिङ चाहिँ 6 बजीतिर हाम्रो बर्थडे पार्टी सुरु हुन्छ। तर खासै ठुलो पनि हैन, सानो हो हैन। त्यही पनि अब हामी मेरो साथीको लागि चाहिँ अब हामीले चाहिँ केक अर्डर गरेका छौँ। त्यहाँ गएर चाहिँ अनि हामी केक लिनेछौँ, तपाईँलाई सबै कुराहरू देखाउनेछौँ। सो तपाईँहरू चाहिँ स्टे ट्युन रहनु होला है। ओके बाई गाइज, अहिले चाहिँ यहाँ भाइहरू र साथीहरू आएको रहेछ मेरो घरमाथि। सो त्यहाँ म जाँदैछु होइन। अनि त्यहाँ चाहिँ गएर एकछिन साथीहरू भेटघाट गर्नु पऱ्यो, गिटारहरू लिएर आएछु भनेको छ। सो त्यहाँ चाहिँ गिटारहरू लिएर जानलाई एकछिन साथीहरू भेट्नु पऱ्यो। भाइहरू पनि आएर मेरो घरमाथि चाहिँ एउटा बनस्खण्डी मन्दिर छ, त्यो मन्दिरको भ्यूहरू चाहिँ म तपाईँलाई देखाउनेछु। यो चाहिँ टुरिस्ट एरिया पनि हो। यहाँ चाहिँ बिहे वर्तमानहरू पूजापाठहरू हुन्छ। भाइहरू आएको छन् भनेर चाहिँ मैले आज चाहिँ तपाईँलाई मेरो घर छेउको बनस्खण्डी मन्दिर, यहाँ चाहिँ हल है, पार्टीहरू हुन्छ, त्यो प्रतीक्षालय देख्न सक्नुहुन्छ। हेटौँडाको 2 नम्बरमा पर्छ बनस्खण्डी मन्दिर। हजुरहरू भिजिट गर्न आउन सक्नुहुन्छ। राम्रो छ एकदमै। यहाँ चाहिँ प्रायः मान्छेहरू आइरहन्छ, देख्नुहोस्। उता चाहिँ गेट हो होइन तलबाट, तर म चाहिँ अघि उता राइटबाट आएको। बबाल छ, दामी छ। यहाँ चाहिँ थुप्रै मान्छेहरू आउँछ, बस्छ, चिल गर्छ होइन, अनि जान्छन्। यो पनि हल रुम, बिहेहरू हुन्छ यता, विवाह मण्डप। अहिले चाहिँ शून्य नै छ भनौँ न। साथीहरू वेटिङमा छ, साथीभाइहरू। हेलो गाइस, welcome to. यता चाहिँ सचिन छ है, मेरो साथी सचिन। यता सचिनको साथी ब्रोको नाम रोहन।
रोहन।
यता सुशील भाइ गिटार समाउन। अनि आज चाहिँ भ्लग गरिदिउँ न भनेर यसो मलाई। गाइज यहाँ चाहिँ अब साथीहरूले गीत गाउन थालेछ है। सचिन लामा हिज अ सिङ्गर, अनि उसको एउटा एल्बम पनि छ है।
सम्झनाहरूलाई
अँगाल्दै
यो जीवन बिताउँछु, के गर्नु
भाग्य यस्तै छ
भनेर बुझाउँछु। म रोए पनि तिमी कहिले नरुनु, उसको अँगालोमा बाँधी हरपल हाँसिरहनु, त्यस्तै भयो।
It's the Sabin Rai song, guys.
मैले माया लाउन जानेन, खुसी थिए हाँसिदिँदा,
It's our location, Banaskhandi Temple.
हाँसिन सकिन, त्यसैले होला भइरुनु पर्यो अन्त्यमा। ठिकै हो तिम्रा हरेक इच्छा पुरा।
दिन सकिन,
सकिन,
चाहेर पनि तिमीलाई भुल्न सकिन, मन रोए पनि जो देखाउन सकिन,
सकिन,
नयन रसे पनि आँसु छर्न सकिन। त्यसैले होला मै रुनु पर्यो
अन्त्यमा। बबाल, दामी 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 दामी। It's a Sabin Rai song and this song name is Timi Nai Hau, guys.
तिमी नै हौ
मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। गाइज, बर्थडे बोय आउँदैछ प्रकाश लामा होइन, उसलाई म भेट्न जाँदैछु। यता बवाल रमाइलो भइरहेछ यता पनि उनी, अनि उसको बर्थडे हो, सो उसलाई भेट्नु छ, विस गर्नु छ होइन। एकदम चाहिँ भनौँ न एक्साइटेड छु। सायद कारमा आएको जस्तो लागिरहेछ मलाई, कारमा आएको कि बाइकमा आएको। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ तिमी। गाइज उतै छ है, आइरहेछ, बवाल भइरहेछ होइन। अनि बर्थडे बोयलाई नि भेट्दैछु। अनि बर्थडे बोयलाई चाहिँ पुरा अब आज बर्थडे छ होइन, सो आज चाहिँ मैले भ्लग बनाएको छु। Birthday boy, happy birthday, happy birthday, happy birthday, many many happy returns of the day होइन। यो भ्लग चाहिँ अब भोलि आउँछ होइन, सो एकदम खुसी लागिरहेछ है। त्यही कारणले गर्दाखेरि चाहिँ लगिहाल्ने।
काका है।
ए काका, म चाहिँ मिन लामा है।
म ओमबहादुर राई। गाडी साडीको नि।
गाइज, अब हामी चाहिँ अब आज बर्थडे छ उसको होइन, एउटा सानो सेलिब्रेट गर्ने हामीले चाहिँ हिजोबाट प्लानिङ गरेको थियो। सो प्रकाश आएको छ होइन, अनि यता चाहिँ उहाँ चाहिँ काका प्रकाशको है, आज चिनजान भएको छ। सो एकदम एक्साइटेड पनि छु। आफ्टर लङ टाइम हामीले चाहिँ पहिलाको वर्ष पनि भनौँ न, अब सबैको जसको बर्थडे आए चाहिँ हामीले चाहिँ होइन, सानो भए पनि एउटा सानो गेट टुगेदर भए पनि गर्थ्यो होइन। सो आज पनि गर्न पाएको छु होइन, खुसी लागेको छ। अनि अब यो चाहिँ हामी बनस्कन्दी मेरो घर छेउबाट चाहिँ तपाईँको ठ्याक्कै तल गेट छ है, हामी जाँदैछौँ। सो स्टे ट्युन रहनु होला, बाँकीको भ्लग चाहिँ तपाईँलाई म देखाउने छु। हेटौँडा बजार हो है गाइज, यो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। यहाँ साइड झ्यालबाट हेर्न सक्नुहुन्छ। हामी अहिले कता जाँदैछौँ प्रकाश?
बस पार्कबाट त्यहाँ दाइ हुनुहुन्छ।
ए, हामी चाहिँ अहिले हेटौँडा बस पार्क जाँदैछौँ। यो चाहिँ हेटौँडा बजार हो, सानो छ है हाम्रो हेटौँडा एभरग्रिन सिटी होइन, एकदम हरियाली सफा सुन्दरको एउटा अवार्ड पनि पाएको छ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ दसैँले गर्दाखेरि अब हरेक पसलहरू चाहिँ सबै बन्द भएको छ होइन, कुनै कुनै खुल्ला छ। अब भोलि टिका होइन, भोलि कहिले, भोलि टिका छ होइन हाम्रो। त्यसले गर्दाखेरि बजार अलिकति जस्तो जस्तो चाहिँ प्याक चाहिँ छैन, अब सबैजना आफ्नो घरतिर गइसकेका छन्।
मोबाइल ब्यालेन्स पनि किन बेसी दिन्छु यार।
अगाडि चाहिँ हाम्रो बुद्ध चोक हो, यो बुद्धको मूर्ति छ। पहिला चाहिँ राजा शालिग थियो भने राजाको मूर्ति हटाएर चाहिँ पछि बुद्धको मूर्ति राखेको छ। बुद्ध चोक।
कहाँ? ए, के छ? आउन। म छ नि तल ठ्याक्क झुलुङ्गे पुलमा। हामी सबैजना।
अझै पनि पातलो छैन है बजार त्यति।
अझै खोलिरहेको छ नि। अब यस्तो के कोरोनाले गर्दाखेरि यसपालि त अलिकति बिजनेसहरू पनि चौपट भयो नि त होइन, हल्का भए पनि बेच्नुपर्छ भनेर प्रायः चाहिँ खुल्लै छ। 50% चाहिँ बन्द होला सायद मेरो हिसाबमा, 50% बन्द खुल्ला होला। Welcome दाजु, welcome. हामी भ्लगमा छौँ होइन?
ए ब्लगमा हो?
भ्लगमा छ हजुर। सन्चै हुनुहुन्छ नि होइन?
एकदम भाइ, चकाचक।
चकाचक भइरहेछ होइन?
गरम भयो यार।
गर्मी छ हेटौँडा, गर्मी नै छ।
निकै टाइम लाग्यो त यार।
मलाई टाइम लाग्यो कि?
हिरो बन्नलाई टाइम लाग्यो नि त, हेयर स्टाइल हेर्नु नि त्यहाँ। गाइज हामी चाहिँ आइसकेको छौँ है, यहाँनिर आइसकेको छौँ बर्थडे गर्ने ठाउँमा होइन, आइसकेको छौँ। अनि यहाँ प्रकाश छ हामी। बर्थडे बोय हिरो हेरौँ न यहाँ त, बर्थडे बोय खतरा हिरो भएर आएको छ। फोटोसुट हुँदैछ है यहाँ प्रकाश लामाको। आज चाहिँ हाम्रो बर्थडे चाहिँ यहीँ हुन्छ है। यो चाहिँ मेरो फुपूको छोरी, मेरो दिदीको क्याफे हो। यहाँ चाहिँ हाम्रो सानो भए पनि सक्नुहुन्छ है। यो चाहिँ काउन्टर छ होइन, सानो स्मल क्याफे होइन, क्याफे भयो भने दामी छ, बवाल छ होइन। आज चाहिँ यहाँ चाहिँ हाम्रो बर्थडे सेसन हुँदैछ है गाइस, दामी छ। अनि यता हाम्रो दिदी हुनुहुन्छ होइन, यता रबिना, यता रिना दिदी होइन। यो आउँछ है भ्लगमा, युट्युबमा आउँछ। अनि यो चाहिँ हाम्रो किचन डिपार्टमेन्ट एरिया हो होइन। आज चाहिँ बर्थडे यहीँ हुन्छ होइन। अनि आउँदै हुनुहुन्छ प्रकाश रिचार्ज कार्ड लिन जानुभएको छ, अन्त बसौँ न त। गाइस यहाँबाट चाहिँ झ्यालबाट चाहिँ होइन झुलुङ्गे पुल देख्न सकिन्छ है। हाम्रो यो चौकीटोलको झुलुङ्गे पुल हो, हेटौँडा चौकीटोल। यहाँ धेरै मान्छेहरू चाहिँ पिक्चर क्लिक गर्न आउँछ। गाइस फाइनली चाहिँ म अहिले यहाँ भाइको बेकरीमा आएको छु होइन। अनि यहाँ चाहिँ प्रकाशको मैले केक अर्डर गरेको थिएँ। अनि यहाँ चाहिँ प्रकाशको केक अब हामी लिन आएको छौँ। हाम्रो भाइ है, भाइको चाहिँ यो हाम्रो भाइको क्याफे के अरे यो बेकरीको नाम के हो अरे हाम्रो? नमराज बेकरी होइन। अनि तपाईँहरू आउन सक्नुहुन्छ। यो हाम्रो हुप्रा चौरको ठ्याक्कै लोकेसन ओम्याक्स हल छ नि तपाईँको, यो ओम्याक्स हलको ठ्याक्कै अपोजिट छ। यहाँ आउन सक्नुहुन्छ होइन, एकदम बबाल दामी डिस्काउन्टमा पनि। ह्याप्पी बर्थडे प्रकाश है।
ब्ल्याक फरेस्टमा हामी चाहिँ अर्डर गरेको छौँ। अनि यता चाहिँ हाम्रो नमराजको भाइ, हाई हेलो गरिदियो भाइ, हेलो गर होइन। अनि हामीसँग अरू छैन, के अरे त्यो स्प्रे पनि लिनु पर्यो। अनि 29 लाग्यो कि 30 लाग्यो? क्यान्डलहरू पनि छ, गिटार पनि राखेको रहेछ। ल सही हो, बबाल। गिटार भनेपछि एकदम मनपर्छ।
ब्याकड्रप भन्छ है त्यो गिटारले।
ए, सही हो, सही हो, दामी छ होइन। जे होस्, हामी चाहिँ यहाँ बाहिर चाहिँ हामीले मेला राखेको थियो हेटौँडामा पहिला, क्याम्प डाँडामा। सो त्यहाँबाट चिनेको होइन। अनि अन्त केलाई जानु पऱ्यो भनेर चाहिँ हामी चाहिँ नमराज भाइको बेकरीमा आएको छौँ होइन। बबाल छ, दामी छ। फाइनली गाइज होइन, अहिले चाहिँ केक चाहिँ किनिसकेको अवस्था छ। केक त्यहाँ राखेको छु मैले। अब चाहिँ म चाहिँ प्रकाश भाइको जाँदैछु। अब चाहिँ वहीँ गएर भेटौँला। अब केक लिइसक्यो होइन। Okay guys. Hello guys, यहाँ चाहिँ रेडी भइसकेको छ होइन। हाम्रो पछाडि ह्याप्पी बर्थडेको ब्यानर छ सानो। अनि यहाँ चाहिँ केक
नदेख्ला होइन।
केक चाहिँ 29 इयर्स आजबाट पुरा भयो, अब 30 लाग्छ है, बुढो भइसक्यो होइन।
अनि ओइ त्यो
पक्नु न एकछिन, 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 अहिले एकछिन, एकछिन। अनि हामी चाहिँ धेरै छैन, हामी जस्ट फ्यामिली छौँ 5-6 जना है। अनि उसको वाइफ, अनि उसको मिसेस र उसको चाहिँ छोरो। ल गाइज होइन, अब चाहिँ यहाँ बर्थडे स्टार्ट हुँदैछ। 29 इयर्स पुरा भयो, एक वर्ष बुढो हुँदैछ है। Happy birthday to you, happy birthday to you, happy birthday dear Prakash, happy birthday to you. ताली। बुढो भयो, बुढो भयो, बब्बा दामी भएर। ल केक काटौँ, फ्ल्यास लाइट बाल्नु, फ्ल्यास लाइट। केक काटौँ ल, केक काटौँ होइन। केक काटेर अनि खुवाइदिउँ।
ल के काटौँ भाइ, के
भयो भयो भयो, पुरै हिउँ भइसक्यो क्या।
भयो भयो।
फ्ल्यास लाइट बाल न। आइरहेछ। छोरो यता हेर्नु। आमामा कति हाल्यो। भयो भयो भयो, केक काटिरहेको छ होइन। न्यापकिन ल आफ्नो मिसेसलाई खुवाइरहेको छ होइन। मिसेसलाई नै खुवाइदिने हो, त्यही जुठो, त्यही जुठो।
ल ल ल
ल अब छोरोलाई, ल छोरोलाई, छोरोलाई, छोरो केक खाने, बाबालाई नि खुवाइदिनु, त्यही जुठो खुवाइदिनु, बाबालाई खुवाइदिनु त्यही जुठो।
यो चिरुवा भनेको चिरुवा आउँदैछ। अब तपाईँले खुवाउनु न, अब प्रकाश तपाईँले खुवाउनु न।
बब्बाल बब्बाल बब्बाल, रमाइलो भइरहेको छ होइन। बर्थडेहरू भइरहेको छन्,
प्रदीप खै त, प्रदीप
साथीले खुवाइरहेछ केक।
के खायो बेटा?
आयो आयो आयो, दामी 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 लगाइदियो बर्थडे बोयलाई। फ्ल्यास लाइट बालिराख्नु न, फ्ल्यास लाइट अलिकति ऊ आएछ भिडियो। न्यापकिन न्यापकिन।
आफै।
ल गाइज है, म चाहिँ आज केक खुवाउँदैछु प्रकाश लामालाई।
प्रकाश लामा होइन कि भिक्टर लामा।
ओ भिक्टर आयो।
प्रकाश भाइ, अब केक काटिहाल्यो होइन, एउटा इन्टरभ्यू, सानो इन्टरभ्यू जाओस् न त है।
होइन आज के इन्टरभ्यू
तपाईँको न तपाईँ
खुवाइदिएको छ, पुरै खाने, पुरै खाने, पुरै खाने।
ल
ल अलिकति केक पनि लगाइदिनु ल।
भाइ, भाइ
सधैँभरि होइन अगाडि बढ्नु एउटा आशिष साथीको होइन, त्यही हो।
म एउटा क्वेसन गर्छु तपाईँको नजरमा कोरोना भाइरस के हो?
खोइ मलाई पनि खुवाउने होइन, अहिले खुवाइदिउ मलाई पनि।
ल हाम्रो कान्छी पनि छ यहाँ, भिडियो खिच्दैछिन्। अनि हाम्रो भाइ सुनिल भाइ छ। अनि यो भाइको चाहिँ मलाई सुजन भाइ, अनि बिन भाइ, प्रकाश भाइ अनि यो चाहिँ प्रदीप भाइ।
सुजन भाइ।
नमस्कार गर्नु। एन्ड गरिदिउँ।
ल, हाम्रो प्रकाशको चाहिँ होइन साली नानी है, खतरा केक। ल, भेनालाई पनि खुवाइदिने, त्यही खुवाइदिए हुन्छ। ल, गालामा पनि दलिदिने हो। यतापट्टि उतै जानु न दाइ, उतै जानु न, ए उतै होइन, उतै जानु न। हामी ट्याक्क दामी आउँछ कि यहाँबाट। चिसो लिएर आएको। Happy birthday. चिसो। कस्तो भइरहेछ? रमाइलो भइरहेछ? रजिना, कस्तो भइरहेछ? आफ्नो हबीको होइन बर्थडे कस्तो फिल भइरहेछ? रमाइलो भइरहेछ होइन? छोरो, कस्तो भइरहेछ बाबाको बर्थडे? राम्रै। ओ, हाम्रो दारीवाला भाइ।